आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामी विशेष रूपमा दुईवटा महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौँ। पहिलो, नेपाल क्रिकेट संघ क्यानका सचिव एवं नेपालका पूर्व कप्तान पारस खड्काले नेपाललाई टेस्ट नेशन बनाउने रोडम्याप सार्वजनिक गरेका छन् भने अर्को वर्ष नै नेपाली घरेलु मैदानमा टेस्ट नेशनसँग सिरिज खेल्ने सम्भावना रहेको र त्यसको लागि तयारी पनि अघि बढेको बताएका छन्। त्यस्तै विश्वका चर्चित क्रिकेटर भारतीय विराट कोहलीले नेपाली समर्थकमाझ माफी मागेका छन् भने आगामी दिनमा त्यस्तो गल्ती नगर्ने समेत प्रतिबद्धता व्यक्त गरेका छन्। आजको सामग्रीमा हामी यही दुई विषयमा चर्चा गर्नेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ दर्शक महानुभावहरू आजको सामग्रीतर्फ। नेपाल र नेपाली क्रिकेट तथा क्यान एवं आम क्रिकेट समर्थकहरूको साझा सपना हो नेपालले टेस्ट मान्यता प्राप्त गर्न सकोस्। नेपालभन्दा निकै पछि क्रिकेट खेल्न थालेको र कुनै बेला नेपालसँगै खेल्ने र नेपालकै हाराहारीको टोली अफगानिस्तानले टेस्ट नेशनको मान्यता पाउनुका साथै अहिले विश्वकै उत्कृष्ट टोली भइरहेको सन्दर्भमा नेपालले अब कहिले त्यो सफलता हासिल गर्न सकेला भन्ने प्रश्न महत्त्वपूर्ण बनेको छ। दर्शक महानुभावहरू, अहिले नेपाली टोली युवा र क्षमतावान रहेको छ भने पछिल्लो केही वर्ष यता उत्कृष्ट क्रिकेट पनि खेल्दै आएको छ र 10 वर्षपछि नेपालले पहिलो पटक टी20 विश्वकपमा पनि सहभागिता जनाउन सकेको थियो भने गत संस्करणको आइसिसी लिग 2मा पनि राम्रो प्रदर्शन गर्न सफल भएको थियो। र अर्कोतर्फ नेपाल क्रिकेट संघ क्यानमा क्रिकेटको समग्र पक्ष बुझेको नेपाली टोलीका पूर्व कप्तान पारस खड्का, विनोद दास जस्ता हस्तीहरू निर्णायक तहमा रहेका छन् र उनीहरूले चाहे भने जस्तो सुकै निर्णयहरू पनि एकछिनमै हुनेछन्। त्यसैले अब नेपालले खेल मैदानभित्र र बाहिरबाट समेत टेस्ट नेशनका लागि आवश्यक पहल र तयारी गर्नुपर्ने आवाजका बीच क्यानका सचिव पारसले नेपालले टेस्ट नेशन र टेस्ट मान्यता पाउने आधारहरू सार्वजनिक गर्दै रोड म्याप पनि घोषणा गरेका छन्। टेस्ट टोली बन्नका लागि दर्शक महानुभावहरू पछिल्लो 4 वर्षमा कम्तीमा दुईवटा टेस्ट नेशनलाई हराएको हुनुपर्नेछ भने घरेलु क्रिकेटमा राम्रो सिस्टम हुनुपर्ने र महिला क्रिकेटले पनि अन्तर्राष्ट्रिय स्तरमा राम्रो किसिमको नतिजा दिइरहेको हुनुपर्नेछ। र घरेलु क्रिकेटको कुरा गर्दाखेरि नेपाल क्रिकेट संघ क्यानले क्यालेन्डर सार्वजनिक गरेर जिल्लादेखि प्रदेशसम्म विभिन्न समयमा र विभिन्न प्रतियोगिताहरू आयोजना गर्ने यसअघि नै घोषणा गरेको छ र सोही कार्यतालिका अनुसार नै क्यानले आफ्नो कार्यक्रमहरू सार्वजनिक गरिरहेको छ, कार्यक्रमहरू गर्दै आएको छ। यो एउटा राम्रो पक्ष रहेको छ भने घरेलु क्रिकेटमा अन्य संरचनाहरूको विषय गर्दाखेरि नेपाल क्रिकेट संघ क्यानले आन्तरिक तथा बाह्य रूपमा विभिन्न ठाउँमा संरचनाहरू बनाउने, खेल मैदानहरूलाई विस्तार गर्ने र भएका खेल मैदानहरूको पुनर्संरचना गर्ने र मर्मत सम्भारको कामहरू पनि निरन्तर गरिरहेको छ। र पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि टियु क्रिकेट मैदानमा फ्लड लाइट निर्माणदेखि लिएर त्यहाँ स्कोर बोर्ड बनाउने सम्मको कामलाई तीव्रता दिने र 300 दिनभित्र यी कामहरू सम्पन्न गर्ने प्रतिबद्धता पनि जनाइसकेका छन्। त्यस्तै चितवनमा लामो समयदेखि अलपत्र परेको गौतम बुद्ध रङ्गशालाको निर्माण प्रक्रिया पनि अघि बढेको छ भने ठेक्का लागेर त्यहाँ ठेकेदार कम्पनी पनि छनौट भएर काम सुरु भएको छ। यो समग्र सकारात्मक पक्षलाई अघि बढाउने पनि नेपाल क्रिकेट संघ क्यानले जनाएको छ भने महिला क्रिकेटको विषयमा कुरा गर्दाखेरि नेपाल महिला टोलीले पहिलो पटक एसिया कप पनि खेल्दैछ भने घरेलु क्रिकेटमा पनि थुप्रै प्रतियोगिताहरू आयोजना भइरहेको छ। यस्तै गर्दाखेरि पनि नेपालले आगामी दिनमा दावेदारी पेश गर्न सक्ने सम्भावना रहेको छ र टेस्ट नेसनहरूलाई सन् 2025मा नेपालमा बोलाएर सिरिज खेल्ने विषयमा पनि क्यानले आन्तरिक तयारी गरिरहेको छ। जिम्बाब्वे, आयरल्यान्ड र बङ्गलादेशमध्ये एउटा टोली नेपालमा आउन सक्ने सम्भावना उच्च रहेको छ दर्शक महानुभावहरू। र नेपालले कहिले टेस्ट नेसनको मान्यता पाउँछ भन्ने विषयमा त्यो समय भन्दा पनि नेपालको प्रदर्शन, नेपालले गर्ने आन्तरिक तयारी र घरेलु क्रिकेटको सुधार, त्यसै गरी महिला क्रिकेटमा हुने प्रगतिले पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ। र यो 5, 10 र 15 वर्ष अथवा 20 वर्ष भन्ने समय भन्ने कुराको यकिन हुँदैन। तब जबसम्म नेपालले मैदानभित्र र बाहिरसम्म यी कुराहरूको प्रगति राम्रोसँग गर्दैन तबसम्म नेपालले टेस्ट नेसन पाउन सक्दैन। तर नेपालको पछिल्लो प्रगति हेर्दाखेरि, पछिल्लो नेपाली टोलीको प्रदर्शन सँगसँगै क्यानको आन्तरिक तयारीहरू हेर्दाखेरि नेपालले छिट्टै नै टेस्ट नेसनको मान्यता पाउन सक्ने सम्भावना पनि निकै महत्त्वपूर्ण बन्दै गएको छ भने नेपालले लिग 2 का खेलहरूमा पनि राम्रो प्रदर्शन गर्नुपर्ने आवश्यकता रहेको छ। घरेलु मैदानमा भएको सिरिजमा नेपालले त्यति सन्तोषजनक नतिजा पनि हासिल गर्न सकेको थिएन। अब नेपालले क्यानाडा र अमेरिकामा गएर दुईवटा सिरिज खेल्दैछ र यी सिरिजहरूमा पनि नेपालले राम्रो गर्नु आवश्यकता रहेको छ। भौतिक संरचनाको विषयमा कुरा गर्दाखेरि नेपालमा अहिले सरकारी मात्र नभएर निजी क्षेत्रले पनि राम्रो लगानी गरिरहेको छ। क्रिकेटरहरूलाई आर्थिक रूपमा सहयोग गर्नेदेखि लिएर विभिन्न निजी क्षेत्रहरूले उनीहरूलाई एम्बेसडर बनाउने र आन्तरिक रूपमा उनीहरूलाई सपोर्ट गर्ने जुन किसिमको संस्कारको विकास भएको छ, यसलाई नेपाल क्रिकेट संघ क्यानले भौतिक संरचनाको निर्माणतर्फ पनि जोड्न सक्यो भने यसले नेपाली क्रिकेटको विकासमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। दर्शक महानुभावहरू, अब अलिकति विराट कोहलीको विषयमा चर्चा गरौँ। भारतीय चर्चित क्रिकेटर विराट कोहलीले नेपाली समर्थकहरूसँग माफी मागेका छन्। उनले भारतले खेल्ने ओलम्पिकको भिडियोमा भुलवश नेपालको अन्नपूर्ण आधार शिविरलाई समेटेर भारतको भन्दै प्रचार गरेका थिए। यसले आम क्रिकेट समर्थकहरू र क्रिकेट नहेर्ने अन्य नेपालीहरूले पनि आपत्ति जनाएका थिए र उनलाई विभिन्न ढङ्गबाट आलोचना गरेका थिए। नेपालमा विराट कोहलीको थुप्रै फ्यानहरू पनि रहेका छन्। विराट कोहलीले अन्जानवश जुन तरिकाले नेपालको भूभागलाई, नेपालको हिमाललाई भारतको भनेर प्रचार गरेका थिए, त्यसमा उनले पछि आफ्नो रियलाइजेसन गरेका छन् भने त्यसमा आफ्नो माफी मागेका छन् र उनले भुलवश त्यो कुराहरू समेटिएको र आगामी दिनमा नेपालको त्यस्तो कुनै आफ्नो नियत नभएको र नेपाली समर्थकहरूमा माफी मागेका छन् र आगामी दिनमा अन्य जुनसुकै काम गर्दाखेरि पनि आफूलाई महत्त्वपूर्ण पाठ भएको समेत उनले बताएका छन् भने यसबाट नेपाली क्रिकेट समर्थकहरू माझ पर्न गएको असुविधा र नेपाली क्रिकेट समर्थकहरूले भोग्नु परेको विभिन्न किसिमका मानसिक समस्याको विषयमा पनि उनले क्षमा माग्दै नेपाली क्रिकेटको विकासका लागि पनि आफ्नो योगदान रहने पनि बताएका छन्। दर्शक महानुभावहरू, यो विषयमा जसरी नेपाली क्रिकेट टोली मात्र नभएर अन्य नेपालका समर्थकहरूले पनि, नेपालीहरूले पनि आपत्ति जनाएका थिए। नेपालको हिम श्रृङ्खलालाई जसरी भारतका विभिन्न ढङ्गबाट आफ्नो भनेर दाबी गर्ने परम्परा रहेको छ, त्यो बीचमा विराट कोहलीले पनि भुलवश यो काम गरेको भनेर अहिले भिडियो मार्फत आफ्नो प्रतिबद्धता र आफ्नो क्षमा याचना सार्वजनिक गरेका छन्। यो कुरा एकदमै सकारात्मक मान्नुपर्छ। मान्छेबाट भुल र गल्ती हुन सक्छ र त्यो गल्तीलाई आफूले स्वीकार गर्नु नै महानता हो भन्ने पनि रहेको छ। र दर्शक महानुभावहरू, नेपालले क्रिकेटमा जुन तरिकाले विकास गरिरहेको छ, पछिल्लो समय नेपाल क्रिकेट संघ क्यान र भारतीय बीसीसीआई बीच पनि राम्रो सम्बन्ध स्थापित हुँदै गएको छ। पारस खड्काले एक अन्तर्वार्तामा भनेका छन् कि भारतीय क्रिकेट बोर्डले नेपालमा विकासका लागि, नेपाली क्रिकेटको थप उन्नतिका लागि विभिन्न किसिमका सहयोगहरू गर्न सक्छ र त्यो विषयमा छिट्टै नै यी रोडम्यापहरू सार्वजनिक हुनेछ भनेर पारस खड्काले अन्तर्वार्तामा पनि भनेका छन्। समग्रमा अब नेपालले टेस्ट नेसनको मान्यता पाउनका लागि कस्ता कस्ता किसिमका तयारीहरू गर्नुपर्छ र नेपाल क्रिकेट संघ क्यानले जुन किसिमको तयारीहरू गरिरहेको छ त्यो चाहिँ सन्तुष्ट छ कि छैन, तपाईँको धारणाहरू के रहेको छ, तलको कमेन्ट बक्समा आफ्ना विचारहरू व्यक्त गर्न नभुल्नुहोला। हामी नयाँ विषयवस्तुका साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।